आफ्नो बिहे नभएर भूमिका मर्न हिँडी, जेठी भाउजू कस्ती रहेछिन् बल्ल चिनी। जेठी भाउजूले तिम्रो बिहे गर्दिन्न पहिला जाऊ भनिन्। त्यसपछि भूमिका पागल जस्तै बनिन्। भूमिकालाई सम्हाल्न धेरै गाह्रो भयो। त्यही बेलामा कान्छो दाई झ्याप्प त्यहीँ गयो र भूमिकाको आमालाई साह्रै आपद पर्यो। खराब बानीले यहाँसम्म गर्यो। भूमिकाको बिहे नभएर पागल जस्तै भएकी छे। केही दिन अगाडि भने जेठी भाउजूले भुन्टीलाई निकाल्न मलाई सहयोग गर्नुभयो भने तपाईसँग म मिल्छु, तपाईँको बिहे गरिदिन्छु, ढुक्क हुनुहोस् नानी भनेर आश्वासन दिएर खुसी पारेर पठाएकी थिइन्। तर अहिले भने भूमिकाको जेठी भाउजूले बारम्बार फोन गर्दाखेरि पनि किन फोन गरेको भनेर रिसाएकी छिन्। फोनै नउठाउने अवस्थामा पुगेकी छिन्। मलाई पटक पटक फोन गर्ने होइन, बिहे गर्न कति हतारो, कति हतारो बिहे गर्न, आफै गए हुन्छ, पहिला गए हुन्छ, तिम्रो लागि मैले केही पनि गर्न सक्दिनँ, कति गर्ने हो भनेर चाहिँ उनले बेसरी सातो खाइन्। त्यो सुनिसकेपछि भूमिका भने पागल जस्तै भई र बौलाएर भुइँमै ढल्न थाली। त्यसपछि अस्ति त मिल्नु भएको थियो त मसँग, बिहे गरिदिन्छु भन्नुभएको थियो त भन्दाखेरि अस्ति मिले भनेर आज पनि मिल्नुपर्छ भन्ने केही छ, मलाई केही मतलब छैन तिम्रो, जाऊ आफै बिहे गरेर भनेर भनेकी थिए। त्यसपछि उसलाई भूमिकालाई साह्रै गाह्रो पर्यो, साह्रै नै अप्ठ्यारो पर्यो। अब एउटा आशा भनेको जेठी भाउजू नै थिए, जेठो दाई नै थिए, दुवैजनाले बिहे गर्दिन्न भनिसकेपछि त उसले के गर्ने, भागेर पहिला जाऊँ भने आमाले रोकेकी थिइन्। अब उसलाई त एकदम धेरै गाह्रो भयो। आमा छोड मलाई, म मर्न जान्छु, अब न मेरो बिहे हुन्छ, न राम्रोसँग बिहे गरिदिन्छन् दाइ भाउजूले, न तिमीले मलाई पहिला जान दिन्छौ, मलाई रोक्दै नरोक, म मर्छु, अब म बाँच्दिनँ, अब मेरो यो संसारमा कोही पनि छैन। ऊ त्यो केटाको परिवारले छिटो बिहे गर्नुपर्छ भनेर कति धेरै प्रेसर गरिरहेका छन्, मलाई अब छोड्छन्, अन्त्य बिहे गर्छन्, म किन बाँच्नु, के को लागि बाँच्नु, समाजमा मुख देखाउने ठाउँै छैन, म किन बाँच्नु, यस्तो केटो पाउँदा पनि तिमीहरूले बिहे गरिदिएनौ, अब तिमीहरूले मेरो लागि तिमीहरू मर्यौ भनेर लछार पछार गरेर जगल्टा फिजाएर बिजोग गरेकी छे। उसले सुरै छोडे जस्तो गरेकी छे, पागलै भए जस्तो गरेकी छे। त्यही देखेर आमाले भने चिन्ता नगर छोरी, तेरो लागि म छु भनेर सम्झाउनु खोज्छे। सम्झाउनु खोज्दाखेरि तिमी भएर के गर्यौ, तिमी भएर त मलाई यस्तो तनाव भयो भनेर आमालाई भुइँमा पछारिने गरी लडाउने गरी लडाइदिएर चाहिँ भूमिका हिँड्न खोज्छे। त्यो गर्दाखेरि पनि आमाले धेरै नै सम्झाउनु खोज्छिन्, चिन्ता नगर छोरी, तेरो लागि म छु, म तेरो बिहे गरिदिन्छु, तेरो बिहे धुमधामले हुन्छ, म बाँच्ने बेलासम्म चिन्ता नगर भन्दाखेरि पनि भूमिकाले दिमागले कामै गर्दैन, ऊ एकदम पागल हुन्छिन्। त्यसपछि उसलाई एकदम धेरै गाह्रो परिरहेको हुन्छ, धेरै नै अप्ठ्यारो परिरहेको हुन्छ। आमालाई भुइँमा लडाएर पछारेर हिँड्दाखेरि ठ्याक्क दाई त्यहाँनिर आइपुग्छन्। कान्छो दाइले के भयो, किन यस्तो हल्ला हल्ला, त्यसै त तेरो कारणले समाजमा मुख देखाएर हिँड्न गाह्रो भइरहेको छ, त्यसमाथि फेरि किन अर्को काण्ड के मचाइस् भनेर सोद्धाखेरि मेरो बिहे नगरिदिने रे जेठी भाउजू जेठो दाइले, अब म मर्न हिँडेको दाइ भनेर भन्छन्। चुप लागेर बस, तेरो कारणले गर्दाखेरि शिर ठाडो पारेर हिँड्न पाएको छैन, त्यसमाथि फेरि मर्न हिँडिस् भने के गल्ती गरेर मऱ्यो भनेर फेरि हामीलाई हाम्रो बेइज्जत हुन्छ, थुपुक्क बस भनेर कान्छो दाइले भन्छन्। भनिसकेपछि चाहिँ हेर्न बाबु, यसले त बिहे नगरिदिने भनेपछि यस्तो बिजोग गरी भनेर आमाले भनिसकेपछि कान्छो दाइले म पनि सहमत छैन यसको बिहे गर्दिनँ, बल्ल बल्ल सम्पत्ति भाग लगाएर मेरो नाममा आउला भनेको, फेरि यसको बिहे गर्दाखेरि धन सम्पत्ति नै बेचेर गर्दाखेरि कति आउला र हाम्रो भागमा, मलाई त्यसको बिहे गरिदिनै मन छैन, मेरो भने जिन्दगी डामाडोल भइसक्यो भनेर भन्छन्। त्यसपछि अब तेरो जेठो दाइ जेठो भाउजूले त त्यही भने, तेरो बा पनि सहमत छैनन्, अब तँ पनि त्यही माथि थपिन भनेर आमा रिसाउँछिन्, बहिनी पनि रिसाउँछे, दाइसँग झगडा गर्छन्। त्यसैले अब यदि बानी बेहोरा गतिलो हुन्थ्यो, आफ्नो भुन्टी भाउजूलाई माया गर्थे, सम्मान गर्थे, अपमान गर्दिनथे भने कुनै पनि हालतमा भूमिकाको बिहे हुन्थ्यो, परिवार राम्रो हुन्थ्यो भने बिहे हुन्थ्यो। तर उनीहरूले जहिले पनि आफ्नो बुहारीलाई दबाउन खोजे, अपमान गर्न खोजे, सोझो मान्छेलाई हेप्न खोजे, राम्रो मान्छेसँग नजिक भएनन्, उनीहरूलाई तनाव दिए। त्यसैले गर्दाखेरि उसको बिहे हुन सकेको छैन। नराम्रो मान्छेको सङ्गतले त्यसरी ती ठक्कर खाइन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। जेठी भाउजू आफ्नो स्वार्थको लागि मात्रै मिल्छिन्, आफ्नो स्वार्थ पुरा भएन भने मिल्दैनन्। त्यही भएको छ यहाँ भूमिका र भूमिकाको आमालाई पनि। आफ्नो स्वार्थको लागि मिल्ने मान्छेले कहिले पनि उसको दुःख सुखमा काम लाग्न सक्दैन। उसले आफ्नो फाइदा मात्रै हेर्छ, आफ्नो फाइदा मात्रै उठाउँछ। त्यही गरिन् भूमिकाको जेठो भाउजूले पनि र भूमिकाको बिहे गरिदिन चाहिनन्। मलाई अब फोन गर्ने होइन, पहिला गए हुन्छ, बिहे गर्नु पर्दैन, होइन भने थपक्क बसे हुन्छ, कति हतारो बिहे गर्न भनेर बेसरी।
सातो खाएकी छिन्। भूमिका भने त्यो सुनेर छाँगोबाट खसे जस्तै भएर भुइँमा ढलेर लछार पछार गर्ने अवस्थामा पुगेकी थिए। तपाईँहरूलाई के लाग्छ, भूमिकाको बिहे धुमधामले गरिदिनुपर्छ कि त्यो जस्तीको बिहे नभएकै राम्रो अरूको परिवार बिगार्नलाई जस्तो लाग्छ कि भूमिका पहिला जानुपर्छ जस्तो लाग्छ कि? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोला र च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र भिडियोलाई चाहिँ सेयर गर्नको लागि नबिर्सनुहोला।